जय श्रीराम। मेरो को हो र बालेन? बालेन को हो र? देशको प्रधानमन्त्री, राष्ट्रपति, राजा को हो बालेन? अनि बालेनको लागि चाहिँ जानकी मन्दिरमा नित्य पूजा भन्दा पहिल्यै चाहिँ मूल मन्दिरको ढोका खोल्नुपर्ने, अनि बालेनको लागि गर्भगृहसम्म क्यामेरा र भिडियो क्यामेरा लगाएर जान दिनुपर्ने। यो सर्वसाधारण नागरिक मात्र होइन र बालेन शाह। अब हिजोको डेटमा, आजको डेटमा त ऊ एउटा काठमाडौँको मेयर पनि होइन। हिजोसम्म त ल मेयर पनि थियो, अहिले त जनकपुर पुग्दाखेरि त काठमाडौँको मेयरको पदबाट राजीनामा दिएर गएको हुन् बालेन। अनि त्यसको लागि चाहिँ जानकी मन्दिरकै नित्य पूजाको पनि नियम निष्ठा तोडिदिने, गर्भगृहमा पनि क्यामेरा लिएर जान दिने। अनि यो चाहिँ यसको बारेमा कुनै पनि हिन्दूवादीहरू संस्थाहरू किन नबोलेको? को हो बालेन? बालेनको ल हेर्नुहोस् त, यहाँ भिडियो राम्रोसँग हेर्नुहोस् त, कसको लागि खोलेको त 5 बजेभन्दा पहिल्यै चाहिँ गर्भगृह जानकी मन्दिरको मूल ढोका कुनै पनि सर्वसाधारणको लागि खोल्ने इतिहास छ? के हेरेर बस्छ कि त्यहाँको महन्त? यो पार्टीको गुलामी गर्दा गर्दै सबभन्दा पहिले त जति पनि मन्दिर मठहरू छन् नि, त्यहाँ यो धर्मनिरपेक्षवादीहरूको हातमाबाट पहिले मठ र मन्दिर निकाल्नुपर्छ। होइन भने जनकपुरमा आज एकदमै नाजायज कुरा भएको छ। ए हिन्दूहरू, तिमीहरूको आँखाले हेर्दैन? ल हेर त मलाई बालेनले एकचोटि पनि जानकी मन्दिरको गर्भगृहमा गएको मान्छे यसरी हात जोडेर पूजा गरेको देखाइदोस् त। कुनै पनि फोटो भिडियोमा मलाई देखाइदेऊ के जनकपुरका झोलेहरू, तिमीहरू हिन्दूका सन्तान भएर तिमीहरूलाई हिन्दू राष्ट्र भन्नेको मतलब छैन। तिमीहरूलाई जो हिन्दु राष्ट्र को बिरोधी छ त्यसैको गुलामी चाकरी गर्नु छ, जो विदेशीको दलाल हो त्यसैको गुलामी चाकरी गर्नु छ। को यो बालेन? को रवि लामिछाने? चिन्छौ राम्रोसँग? रवि लामिछानेको कहिलेदेखि तिमीहरूले चिन्न थाल्यौ रवि लामिछानेलाई? याद गर त, त्यही मधेस आन्दोलनको बेला मधेसीलाई जब केपी ओलीले गोली ठोक्दै थिए नि टाउको टाकी टाकी, त्यति बेला यही रवि लामिछानेले समाचार बनाएर ठिक गरेछ, शाबास सरकार, शाबास केपी ओली, शाबास पुलिस, शाबास सेना भनेर स्याबासी दिने यही रवि लामिछाने हो। अनि त्यसकै पार्टीलाई चाहिँ त्यसैको पार्टीबाट चाहिँ प्रधानमन्त्री बनाउने यो रवि लामिछाने बालेनलाई को हो यो बालेन? मेरो सनातन धर्मको सबै संस्कृति मेटाउन खोज्ने को हो यो बालेन? अनि त्यसको लागि यति क्रेज त एक हिन्दूका सन्तानहरू, तिमीहरूलाई क्रेजै हुनु छ, क्रेजै देखाउनु छ भने भगवान रामप्रतिको क्रेज देखाउन। जनकपुरधाम सीता माताको भूमि हो, तिमीहरू माता सीताप्रति क्रेज देखाउन। तिमीहरूको दोगला हिन्दूहरू भन्छु म, आमा बहिनीलाई गाली गर्दाखेरि, तिमीहरूको देवी देवतालाई गाली गर्दाखेरि तिमीहरूको क्रेज चाहिँ कहाँ जान्छ? अनि एउटा लुसिफर विदेशी दलालको लागि तिमीहरू चाहिँ यत्रो जनकपुरलाई ल एयरपोर्टको सिसा भाँच्यो, त्यत्रो फोहोर गर्यो, बालेनलाई जरिवाना तिराउनु पर्दैन? यदि कोही भन्छ पर्दैन सबैले गर्छन् भने राजालाई किन तिराएको यो बालेनले जरिवाना किन काटेको? यसको बुद्धि कहाँ गएको थियो? विदेशीको चलमा अब पनि बुझ्दैनौ। यी रासोपाको हेर न, लिस्ट हेर न, सबै क्रिस्चियन पास्टरहरूलाई, मौलवीहरूलाई दिएछ यसले टिकट। अनि अझै तिमीहरूलाई लाग्छ यो गरिब जनताको हिन्दूको लागि हो त यो बालेन र रवि? तिमीहरू त जस्तो मूर्ख त दुनियाँमा पनि कोही नहोला कि। ए आफ्नो धर्म चिन, मधेसवादीलाई आउट, केपी सेरे प्रचण्डै आउट, यी रवि बालेन झन् यिनीहरूको डिजिटल भर्सन हो, सबलाई आउट। जबसम्म हाम्रो अन्तिम विकल्प एउटै नारा हुँदैन नि, जय देश जय नरेश जय श्रीराम, तबसम्म हाम्रो देशले उन्मुक्ति पाउनै सक्दैन। हाम्रो देशमा विदेशीहरू यसरी खेलिरहनेछन्। सोच, याद गर, ए दिमाग लगाऊ। अहिले तिमीहरूलाई हिन्दूहरूलाई हिन्दू भगाओ देश बचाओ, 40 लाख छौँ धर्मयुद्धको धम्की, रोहिङ्ग्या भित्रिनु, नागरिकता विधेयक पास गराएर यिनीहरूलाई बजाप्ते व्यवस्थित गर्नलाई सबै पुरानो चोरहरूले व्यवस्था गरिदिनु र यो नयाँहरूले विरोध नगरिकन फेरि प्रधानमन्त्री बन्ने सपना देख्नु, यो सब तिमीहरूलाई षड्यन्त्र लाग्दैन? अब 5 वर्ष यदि तिमीहरूले झुकिएर यस्ता रवि बालेन वा केपी सेरे हड्के वा पुरानै मधेसवादीहरूलाई भोट दिएर भोटको चक्करमा फस्यौ भने अबको 5 वर्षपछि नारा होइन घर घर घुसेर काट्छन् तिमीहरूलाई। अनि मात्र तिमीहरूको बुद्धि आउँछ। अहिले पनि बुद्धि खुल्या छैन। ल बालेनको मलाई एउटा देखाइदेऊ न त यसरी हात जोडेको तस्बिर जानकी मन्दिरमा गएको छ, तिमीहरूलाई अझै बुद्धि खुल्दैन? यो हिन्दू नै होइन के? हिन्दू यसले त्यागिसकेको हो। कति सम्झाउँ, कसरी सम्झाउँ के तिमीहरूलाई? अनि जो धर्म तिम्रो धर्मलाई त्याग दियो त्यसैको तिमी जय जयकार गर्ने, त्यसैको तिमी यसरी हात जोडेर बस्ने। अमरेश नारायण सिंह को? अमरेश नारायण सिंह त्यसको पुरानो हेर त वक्तव्य, यही बालेनलाई के च्यालेन्ज गरेछ त्यसले? आज उसलाई हिन्दु राष्ट्र चाहिन्न, त्यो हिन्दु राष्ट्रको नचाहिने मुद्दामा यिनी सबै केपी सेरे प्रचण्डे, यी मधेसवादी उपेन्द्र महन्ते, सीके रघुवीर महासेठ, यी रवि बालेन हर्के, यी सबै धर्मनिरपेक्षतामा कसरी एकजुट भए के? यदि एक अर्काको प्रतिद्वन्द्वी हो भने यिनी एउटा ग्रुप त आउनु पर्थ्यो नि हिन्दू राष्ट्र सहितको माग लिएर, आउँदैनन् के? बुझ तिमीहरू देश र संस्कृति मास्नलाई आएको यिनीहरू नयाँ पुरानो सबै। अब त बुझ के साथीहरू, कति सम्झाउँ साथीहरू। जय श्रीराम, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।